हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले अभ्यास 10.1.4 को 4 नम्बरसम्म चाहिँ गरिसकेका छौँ है। आज चाहिँ 5 नम्बरको गर्न गइरहेका छौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, साथसाथै बेल आइकन पनि दबाउनुहोला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। अब चाहिँ तपाईहरुलाई मैले यो 5 नम्बरका प्रश्नहरू गर्नतिर चाहिँ लगेँ है। हेर्नुहोस् त, क नम्बरमा के छ? 3x square plus 5x plus 2। 4 नम्बरसम्म यहाँनिर योभन्दा यता कुनै गुणाङ्क देख्नु भएको थियो त? थिएन। अर्थात् योभन्दा यता कुनै अङ्क देख्नु भएको थियो त? थिएन। यो x square, y square, a square जे भए पनि यो एक्लै थियो, अब एक्लै छैन, एक्लै छैन। एक्स स्क्वायरसित केही न केही छ है। अब यस्तो भयो, यस्तो प्रकारको आयो भने त कसरी गर्ने भनेर हामीले जान्नु पर्यो है। हेर्नुहोस् त, यसको समाधानमा यही कुरा मैले यहाँनिर लेखेको छु। त्यसपछिको कुराकानी चाहिँ बुझ्ने है। यो छ नि, यो हो, यो सुरुको एक्स स्क्वायरसित भएको कुरो, यो त हामीले यस्तो हो नि पढ्या, ax square plus bx plus c टाइपको खण्डीकरण सिकिरहेको हामीहरू। हेर्नुहोस् त, यो एले सीलाई गुणन गर्नुपर्छ सबभन्दा पहिला, एले सीलाई। अहिले ए के छ हाम्रो? 3 छ, 3 छ। 3 इन्टु कति भयो? यो लास्ट के छ? सी, 2। 3 इन्टु 2 बराबर कति भयो? 6। अब 6का गुणनखण्ड बनाउने, 6का गुणनखण्ड बनाउने, जसलाई जोडेर या घटाएर चाहिँ कति आउँछ त? यहाँनिर 6 5 आउनु पर्यो। अब 3 र 2, 3 र 2 नै भइहाल्यो यहाँनिर त, होइन? यस्तै हुन्छ भन्ने छैन, अरू प्रश्नमा अरू आउला। अहिले चाहिँ हेर्नुहोस् त, 6का गुणनखण्ड 3 र 2 हुन्छन्, 3 र 6 हुन्छ है। 3 र 2लाई जोड्दा 5 एक्स पनि आउँछ। सुरुको जस्ता जस्तै अन्तिमको जस्ता जस्तै लेख्नुपर्छ है। यो 5 एक्सको ठाउँमा 3 एक्स प्लस 2 एक्स किन? 6को खण्डहरू 3 इन्टु 2 हुन्छ, 3मा 2 जोड्दाखेरि कति हुन्छ? 5 हुन्छ। अब हेर्नुहोस् त, सुरुको दुईटामा चाहिँ हामीले के लिने? साझा लिने। यहाँ पनि 3, यहाँ पनि 3 साझा, यहाँ पनि एक्स, यहाँ पनि एक्स, एक्स साझा। यहाँ चाहिँ हेर्नुहोस् त, 3 एक्स साझा आइसक्यो, एउटा 3 आइसक्यो, एक्सका दुईवटा एक्स मध्ये एउटा एक्स साझा आयो, एउटा एक्स मात्रै बच्यो, प्लस यहाँ 3 एक्स साझा आयो, 1 भयो, केही बचेन त 1 भयो। अब यहाँ हेर्नुहोस् त, 2 2 2 साझा आयो, यहाँनिर एक्स बच्यो, प्लस अब 2को भाग 2मा कतिपल्ट जान्छ? एकपल्ट जान्छ। बुझ्नुभयो होला। यो ब्राकेटमा एक्स प्लस 1, यो ब्राकेटमा एक्स प्लस 1, एक्स प्लस 1 साझा आयो, यहाँनिर के बच्यो? 3 एक्स प्लस 2 बच्यो। यहाँ हेर्नुहोस्, 3 एक्स यहाँ बचिएको छ, प्लस 2 यहाँनिर बचिएको छ। यही आन्सर भयो है। थोरै चाहिँ फरक किसिमको छ, सबै चाहिँ फरक छैन है। अब चाहिँ हामी ख नम्बरको गर्न गइरहेछौँ। हेर्नुहोस् त, खमा के छ? खमा हेर्नुहोस् त, 3 x square minus 4 x plus 1 छ, 3 x square minus 4 x plus 1 छ। यसको समाधानमा यही कुरा यहाँनिर लेखेँ। सबभन्दा पहिले के भने मैले यो 3 एक्सले 1लाई मल्टिप्लाई गर्ने हो। फेरि कुरा यहाँनिर त्यही कुरा आउँछ, ax square plus bx plus c भनिहाल्यो नि। एले सीलाई गुणन गर्ने, ए के कति छ यहाँ? 3, सी कति छ? 1, 3 इन्टु 1 भयो, 3 इन्टु 1 इक्वल टु 3 भयो। अब हेर्नुहोस् त, ल्याउनु पर्ने त कति हो हामीले? बिचमा माइनस 4 हो। अब दुइटैको चिन्ह के राख्नु पर्यो? हेर्नुहोस्, 3 गुणनखण्ड, 3का गुणनखण्ड के हुन्छन्? 3 गुणा 1 नै हुन्छ होइन। अब हेर्नुहोस्, यसको चिन्ह पनि माइनस, यसको चिन्ह पनि माइनस गरेर 4 आउँछ नि, हो। त्यसैले हेर्नुहोस् त, माइनस 3 माइनस 1, यहाँनिर हेर्नुहोस् त, माइनस 3 एक्स माइनस एक्स लेखेका छौँ नि, यिन दुइटालाई जोड्दाखेरि माइनस 4 एक्स आउँछ। कसरी लेख्या? यहाँबाट लेखेको, सुरु र अन्तिमको त सेम हुन्छ। अब सुरु र यो पहिलो र दोस्रोमा चाहिँ के गरौँ? साझा ल्याउँ। यहाँ पनि 3, यहाँ पनि 3, 3 साझा आयो, यहाँ पनि एक्स, यहाँ पनि एक्स, एक्स साझा आयो। अब यो एक्स साझा आइसकेपछि यहाँनिर के बच्यो? यहाँनिर के बच्यो हेर्नुहोस् त, एक्स बच्यो यहाँनिर है, एक्स बच्यो माइनस यहाँ 3 एक्स साझा आयो, 1 बच्यो है। अब हेर्नुहोस् त, यो दुइटामा भइसक्यो। अब यी दुइटामा केही साझा छ त? छैन। साझा छैन भने माइनस साझा लिएँ, माइनस त साझा लिएँ मैले, 1 भयो यहाँनिर होइन, 1 केही छैन, साझा छैन भने 1। अब माइनस चिन्ह ल्याएछ त, यो माइनस छ त, यो प्लस भइहाल्यो एक्स भित्र, यहाँनिर माइनस प्लसको ठाउँमा माइनस भयो, 1 जस्ता त्यस्तै, साझा केही छैन, जस्ता त्यस्तै हुने भयो, चिन्ह मात्रै यहाँनिर परिवर्तन भए है। अब हेर्नुहोस् त, एक्स माइनस 1, एक्स माइनस दुइटै ब्राकेटमा छ, ठिक छ, एक्स माइनस 1 साझा आयो, यहाँ कति बच्यो? 3 एक्स, यहाँ कति बच्यो? माइनस 1, बुझ्नुभयो होला। अब ग नम्बरमा हेर्नुहोस् त, 3 x square minus 30 x plus 8 छ। यही कुरा मैले यहाँ लेखेँ समाधानमा है।
अब सबभन्दा पहिला 8ले 7लाई या 7ले 8लाई गुणन गर्दा कति हुन्छ भन्दाखेरि 56 हुन्छ है। कति हुन्छ? 56 हुन्छ, 56 हुन्छ नि। हो, 8 7 56 हुने भयो। अब 56का गुणनखण्ड बनाउने, 56का गुणनखण्ड बनाउने जसलाई जोडेर या घटाएर चाहिँ के हुन्छ, कति आउनुपर्छ? 28 आउनुपर्छ। यहाँनिर हुनुपर्ने, ठिकै हो, ठिकै हो होइन, 8 7 56 है। भनेपछि 28 दुना 56 हुन्छ। हुन त 8 7 पनि हुन्छ, 8मा 7 जोड्दा त माइनस 30 आउँदैन नि, त्यसैले 28 दुना 56। यसमा त डाइरेक्ट अघि आइरहेको थियो यिनी दुइटामा, तर यसमा चाहिँ यसरी गर्नुपर्छ है। अब हेर्नुहोस् त, माइनस 28 माइनस 2 इक्वल टु माइनस 30 हुन्छ। बुझ्नुभयो होला नि यति त यसरी हुन्छ भनेर। भनेपछि हामीले ल्याउनु पर्ने पनि माइनस 30 हो। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ यो सुरुको सेभेन एक्स स्क्वायर र प्लस एट लास्टको जस्ता त्यस्तै माइनस 30लाई कसरी लेखेँ? माइनस 28 माइनस 2, किन मैले यहाँनिर खण्ड बनाउने कुरा भनिसकेको छु है। माइनस 28 एक्स माइनस 2 एक्स, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यिनी दुइटामा साझा चाहिँ के आयो? 7को भाग 28मा जान्छ, त्यसले 7 साझा आइहाल्यो। एक्स छ, एक्स छ, एक्स साझा आयो, 7 साझा आइसक्यो, एक्स साझा आयो, एउटा एक्स त बचिरहेको छ, यहाँ एक्स स्क्वायर छ नि। माइनस 7को भाग 28मा कतिपल्ट जान्छ? 4पल्ट जान्छ, एक्स साझा आइसकेको छ। अब हेर्नुहोस्, यो दुइटामा साझा, 2को भाग 8मा जान्छ, त्यसैले 2 साझा, माइनस पनि साझा, माइनस साझा आयो, यहाँनिर प्लस एक्स 2 आइसकेको छ, माइनस पनि साझा आइसकेको छ, एक्स मात्रै बच्यो, माइनस साझा आयो त यहाँ यहाँनिर प्लसको माइनस भयो, 2को भाग 8मा कतिपल्ट जान्छ? 4पल्ट जान्छ। यहाँ एक्स माइनस 4, यहाँ पनि x minus 4, x minus 4 के आयो? साझा, के बच्यो यहाँ? सेभेन एक्स, यहाँ कति? माइनस 2, सेभेन एक्स माइनस 2, यही हाम्रो आन्सर हुन जान्छ। त्यस्तै हेर्नुहोस् त, घमा four A square minus eight A plus 3 छ। अब यसको समाधानमा यही कुरा यहाँनिर मैले दोहोऱ्याएँ। अब हेर्नुहोस् त, कसले कसलाई भने एले सीलाई भन्दाले फोरले थ्रीलाई, फोरले थ्रीलाई मल्टिप्लाई गर्दा अर्थात् गुणन गर्दाखेरि के हुन्छ भन्दाखेरि 4 तिया 12, 4 इन्टु 3 कति हुन्छ? 12। 12का खण्ड बनाउनु पऱ्यो, जसलाई जोडेर या घटाएर चाहिँ कति आउनु पऱ्यो? माइनस 4, खण्ड के हुन्छ? 6 दुना 12, माइनस 6 माइनस 2 इक्वल टु माइनस 8 हुने हो। त्यसैले हेर्नुहोस् त, सुरु र अन्तिमको त जस्ता त्यस्तै लेखेँ, यो त सेम छ है, फेरि दुईचोटि लेखेर चाहिँ केही फरक परेन है। या त यसलाई मेटाइदिउँ न, बुझ्नुहुन्छ होइन। अब हेर्नुहोस् त, सुरु र अन्तिमको जस्ता त्यस्तै, सुरु र अन्तिमको जस्ता त्यस्तै है। अब माइनस एट एलाई कसरी लेख्ने? Minus six A minus two A, हेर्नुहोस् त, minus six A minus two A कहाँ कसरी मैले यहाँनिर भनिदिइसकेको छु है। र अन्तिमको त्यही छ। अब यिन दुईटामा सुरुको दुईटामा साझा चाहिँ के छ? 2, दुईको भाग, अब 4को भाग यसमा जान्छ, 4 लिनलाई अब के गर्ने? यी दुइटैमा कसको भाग जान्छ त? दुईको भाग जान्छ, दुईको भाग 4मा पनि जान्छ, दुईको भाग 6मा पनि जान्छ, त्यसैले दुई साझा ल्याउनुपर्छ। दुई साझा आयो, ए पनि साझा आयो, दुईको भाग 4मा दुईपल्ट जान्छ, त्यसैले दुई लेखेँ, एउटा ए बचिएको छ, एउटा त आइसकेको छ, एउटा ए बच्यो, टु ए भयो, माइनस ए साझा आइसकेको छ। अब दुईको भाग 6मा कतिपल्ट जान्छ? तिनपल्ट जान्छ, त्यसैले 3 भयो। अब यी दुइटामा केही साझा छैन, त्यसैले 1 लेखेँ मैले यहाँनिर, माइनस पनि साझा लिएँ, माइनस साझा आइसकेको छ यहाँनिर प्लस भइहाल्यो, टु ए बच्यो होइन। यहाँ माइनस साझा ल्याएको छ त प्लसको माइनस हुने भयो, 3 जस्ता त्यस्तै। अब हेर्नुहोस् त, two A minus three, two A minus three चाहिँ के छ? दुईवटा ब्राकेटमा साझा आयो, यहाँनिर के बच्यो? टु ए माइनस वान बच्यो, टु ए माइनस वान। यसरी चाहिँ हामीहरू यस्तो प्रकारको खण्डीकरण पनि गर्न सकिन्छ है। अब यहाँ ङमा हेर्नुहोस् त, 15 P square minus 13 P plus 2 छ। यसैलाई मैले यहाँ लेखेँ। सबभन्दा पहिले 15ले दुईलाई गुणन गर्ने, 15 इन्टु 2 30 भयो। 30का खण्ड बनाउने है। 30का खण्ड के हुन्छन्? 10 गुणा 30, 10 तिया 30, 10मा 3 जोड्दा माइनस 10 माइनस 3 माइनस 13 हुन्छ, त्यसैले 10 पी माइनस 3 पी। अब हेर्नुहोस् त यहाँनिर, यो बुझ्नुभयो होला नि, यो त सुरु र अन्तिमको सेम हुन्छ है। अब यिन दुईटामा साझा के छ? यस 5को भाग 15मा पनि जान्छ, 5को भाग 10मा पनि जान्छ, त्यसैले 5 साझा भयो। पी पी छ, पी साझा भयो। 5को भाग 15मा 3पल्ट जान्छ, 3 लेखेँ, एउटा पी साझा आयो, एउटा पी बच्यो, माइनस एउटा पी साझा आइसकेको छ, 5को भाग 10मा चाहिँ दुईपल्ट जान्छ, त्यसैले 2 भयो। अब यिन दुईटामा साझा केही छ त? छैन, माइनस साझा लिएँ, केही छैन त 1, माइनस ल्याएको छु यहाँनिर प्लस थ्री पी बच्यो, माइनस साझा ल्याएको त यहाँनिर प्लसको माइनस भयो 2 जस्ता त्यस्तै, बुझ्नुभयो होला है। अब यहाँनिर हेर्नुहोस् त अर्को के छ यहाँनिर भन्दाखेरि अब थ्री पी माइनस टू यहाँ पनि, थ्री पी माइनस टू यहाँ पनि साझा आयो, थ्री पी माइनस टू, यहाँ फाइभ पी बच्यो, यहाँ चाहिँ माइनस वान बच्यो। त्यस्तै अब चमा हेर्नुहोस् त, 12 a square minus 32 a plus 5। अब यो जस्ता त्यस्तै लेखेँ मैले। यहाँनिर चाहिँ अब के गरेँ भन्दाखेरि 12ले 5लाई गुणन गर्दा कति हुन्छ? 60 हुन्छ। 12ले 5लाई गुणन गर्नुपर्छ है, यसले यसलाई गुणन गर्नुपर्छ। मैले अघिको क्वेसनमा भनिसकेको छु, त्यसरी नै हो। मैले अहिले फटाफट चाहिँ गएँ। 12 पञ्चे कति हुन्छ? 60। अब 60का गुणनखण्ड बनाउने, माइनस 32 ल्याउनु छ। 30ले 2लाई गुणन गरे कति हुन्छ? 30 दुना 60 होइन। अब दुइटैको चिन्ह, 30को चिन्ह पनि माइनस, 2को चिन्ह पनि 60, चिन्ह पनि माइनस। त्यसैले माइनस 30 माइनस 2 गर्दाखेरि माइनस कति हुन्छ? 32 हुन्छ। बुझ्नुभयो होला। सुरु र अन्तिमको त जस्ता त्यस्तै हुन्छ, यो पनि बुझ्नुभयो होला। अब हेर्नुहोस् त, पहिलो र दोस्रोमा साझा के छ? अब 3को भाग 12मा जान्छ, त्यसैले होइन, यहाँ 30 र यसमा त कसैको भाग जाँदैन, यहाँ 3 होइन भन्दाखेरि अब हेर्नुहोस् त, 12को भाग पनि 30मा जाँदैन भनेपछि 6को भाग 12मा पनि जान्छ, 6को भाग 5मा पनि जान्छ, के भन्छ 30मा पनि जान्छ। त्यसैले 6 साझा आयो, दुइटैमा ए छ, ए पनि साझा आयो। 6को भाग 12मा दुईपल्ट जान्छ, यसले 2 लेखेँ ब्राकेटभित्र। एउटा ए त साझा आइसकेको छ, एउटा ए चाहिँ बच्यो, त्यसैले ए लेखेको। माइनस ए साझा आइसकेको छ, 12को भाग 5 के भन्छ 30मा चाहिँ 5पल्ट जान्छ, 12 पञ्चे 60 हुन्छ। अब हेर्नुहोस् त यहाँनिर यी दुइटामा केही साझा छ त? छैन। माइनस चाहिँ साझा लियौँ, केही छैन त 1, माइनस साझा लिए 2 ए बच्यो यहाँनिर। यहाँनिर चाहिँ माइनस साझा ल्याएको छ, प्लसको माइनस भयो 5 जस्ता त्यस्तै। 2 ए माइनस 5 यहाँ पनि, 2 ए माइनस 5 यहाँ पनि, यो साझा आयो। यहाँ के बच्यो अब? 6 ए बच्यो, यहाँ कति बच्यो? माइनस 1, यही आन्सर हुन जान्छ। 6मा हेर्नुहोस् त, 5 x square minus 14 x minus 3 छ। यसको समाधानमा यही कुरा यहाँनिर लेखेँ मैले। अब 5को भाग 5ले 3लाई गुणन गर्ने, 5 यहाँ 15 हुन्छ। 15का यस्ता गुणनखण्ड बनाएर जसलाई जोडेर घटाएर माइनस अद्धा आउनु पऱ्यो। अहिले त 15 एकम 15 हुन्छ, 15 एकम 15 हुन्छ। 15बाट 1 घटाउँदा 15को चिन्ह के छ, हामीले माइनस राखेका छौँ, 1को चिन्ह चाहिँ माइनस प्लस छ। 15बाट 1 घट्दा चाहिँ कति हुन्छ? 14 हुन्छ। त ठुलोको चिन्ह रहन्छ माइनसै, ठिक छ। त्यहाँ एक त दुइटैसित हुन्छ, 15 एक्स प्लस, बुझ्नुभयो नि, एक्स एक्स दुइटैसित हुन्छ है। योबाट यो घटाउँदा यही नै आउँछ, बुझ्नुहुन्छ होला है। अब हेर्नुहोस् त, 5 र 5को भाग 15मा जाँदाखेरि 5 साझा आयो, एक सय एक सय छ, एक सय साझा आयो, 5 साझा आइसकेको छ, एउटा एक सय साझा आयो, यहाँनिर एउटा एक सय बच्यो, माइनस, यो माइनस है। अब 5को भाग 15मा 3पल्ट जान्छ, एक सय साझा आइसकेको छ, यिन दुइटामा केही साझा छैन, 1 भयो, एक्स माइनस 3 जस्ता त्यस्तै x minus 3 x minus 3 साझा आयो है। के बच्यो यहाँनिर? 5 एक्स बच्यो, यहाँनिर प्लस 1 बच्यो, यही आन्सर हुन जान्छ। अब हेर्नुहोस् त, जमा के छ? 10 x square minus 3 x minus 1 छ। यही कुरा यहाँनिर लेखेँ मैले। 10ले 1लाई गुणन गर्दा 10 हुन्छ, 10का खण्ड बनाउने, 5 दुना 10 हुन्छ। अब ल्याउनु पर्ने त माइनस 3 हो, 5को चिन्ह प्लस 2को चिन्ह, 5को चिन्ह माइनस 2को चिन्ह प्लस राख्ने, त्यसैले त माइनस 2 आउँछ नि, 5बाट के भयो माइनस 3 आउँछ नि, 5बाट 2 घटाउँदा माइनस 3 हुन्छ, बुझ्नु होला है। त्यसैले हेर्नुहोस् त, 5 एक्स को चिन्ह के छ यहाँनिर? माइनस, 2 एक्सको चिन्ह प्लस, योबाट यो घटाउँदा माइनस 3 एक्स नै आउँछ, बुझ्नु होला है। सुरु र अन्तिमको त सेम हुने भयो, यी दुइटामा साझा आउँछ। 5को भाग 10मा जान्छ, त्यसैले 5 साझा आयो, एक सय एक सय छ, एक सय साझा आयो, 10मा जान्छ भनेपछि 5 दुना 10, त्यसैले 2 भयो, एक सय साझा आएको छ, एउटा एक सय त बचिएको छ। माइनस 5 एक्स बाहिर साझा आइसक्यो, केही बचेन 1, यिन दुइटामा केही साझा छैन 1, यो 2 एक्स माइनस जस्ता त्यस्तै, 2 x minus 1 2 x minus साझा आयो, दुइटैमा छ। अब यहाँनिर 5 एक्स बच्यो, यहाँनिर प्लस 1 बच्यो। झमा हेर्नुहोस् त, यो माथिको त्यही आन्सर हुन्छ है। झमा हेर्नुहोस् त, 15 p square minus 13 p plus 2 छ, यही कुरा यहाँनिर लेखेँ मैले। अब 15ले 2ले गुणन गर्दा 30 हुन्छ, 30का खण्ड बनाएर माइनस 3 माइनस 13 ल्याउनुपर्छ। 15 दुना 30, 15 दुना होइन 10 3 30 गरौँ न, भइहाल्छ। 10 इन्टु 3 माइनस 10 माइनस 3 इक्वल टु माइनस 13 आइहाल्छ। यसरी आउँछ कि आउँदैन? आउँछ, माइनस 13 हुन्छ। त्यसैले हेर्नुहोस् त, माइनस 10 माइनस 3 गरेको छु, पी त दुइटैसित हुन्छ, सुरु र अन्तिमको त क्वेसनकै हुन्छ। यिन दुइटामा साझा 5, किन 5को भाग 15मा पनि जान्छ, 5को भाग 10मा पनि जान्छ, 5 साझा आयो, दुइटैमा पी छ, पी साझा आयो। यहाँनिर 5को भाग 15मा 3पल्ट जान्छ, त्यसैले 3 भयो, एउटा बी साझा आयो, एउटा बच्यो, माइनस पी साझा आइसक्यो, 5को भाग 10मा 2पल्ट जान्छ। यिन दुइटामा केही साझा छैन, माइनस, यिन दुइटामा केही साझा छैन, माइनस 1 त लिएको केही साझा, माइनस चाहिँ साझा लिएको है। माइनस साझा ल्याउँदाखेरि यहाँ के बच्यो? 3 बच्यो। यहाँ माइनस साझा ल्याउँदा यहाँ प्लसको माइनस भयो, 2 जस्ता त्यस्तै, 3 पी माइनस 2 यहाँ, 3 पी माइनस 2 यहाँ, साझा आयो, के बच्यो यहाँनिर? थ्री फाइभ पी, यहाँ हेर्नुहोस् त फाइभ पी माइनस वान बच्यो यहाँनिर माइनस वान, यो त साझा आइसकेको छ, बुझ्नुहुन्छ होला नि। यसरी चाहिँ यिनीहरू पनि गर्न सक्छौँ है, यिनीहरू पनि हामी यता गर्न सक्छौँ। अब यहाँ योमा हेर्नुहोस् त six b square minus four b plus 10 छ, यही कुरा मैले यहाँनिर समाधानमा लेखेँ। हेर्नुहोस् त सिक्स बी स्क्वायर जस्ता त्यस्तै सुरुको र अन्तिमको जस्ता त्यस्तै हुन्छ। 10 छक्का कति भयो? 60 भयो है। 60का गुणनखण्ड बनाउने, अब 60का गुणनखण्ड बनाएर कति ल्याउने हामीले? माइनस फोर, 10 इन्टु छ 60 हुन्छ, 10को चिन्ह माइनस राख्ने, यसको चिन्ह प्लस राख्ने, 10बाट यो घटाउने माइनस 4 हुन्छ, ठुलोको चिन्ह रहन्छ, बी बी त दुइटैमा हुने भयो है, यो त बुझ्नुहुन्छ। अब यी दुइटामा साझा लिने, दुईको भाग छमा पनि जान्छ, दुईको भाग दसमा पनि त्यसैले दुई साझा आयो, बी बी छ बी साझा आयो, दुईको भाग छमा तिनपल्ट जान्छ, दुई त्यसपछि एउटा बी साझा आयो, दुईको भाग छमा तिनपल्ट जान्छ, एउटा बी साझा आइसक्यो, एउटा बी बस्यो यहाँनिर, माइनस एक बी साझा आइसकेको छ, दुईको भाग पाँच दसमा चाहिँ पाँचपल्ट जान्छ, प्लस अब हेर्नुहोस् यिनी दुइटामा पनि के भयो? दुई साझा आयो, दुईको भाग छमा तिनपल्ट जान्छ, बी बच्यो, दुईको भाग दसमा पाँचपल्ट जान्छ, त्यसैले पाँच भयो, बुझ्नुभयो। Three b minus five, three b minus five साझा आयो, टू बी प्लस टू चाहिँ यहाँनिर बच्यो, यही आन्सर हुन जान्छ। अब टमा हेर्नुहोस् त 21 एक्स स्क्वायर प्लस 25 एक्स प्लस 4 छ, यही कुरा यहाँनिर लेखेँ मैले। अब खण्ड त यसमा त सजिलो भइहाल्यो, 21 इन्टु 4 लेख्ने हो, 21मा 4 जोड्दा 25 हुन्छ, सजिलो भयो। सुरु र अन्तिम जस्ता त्यस्तै 21 एक्स प्लस 4 एक्स लेखिदिने होइन, यो त सजिलो छ, गुणन गरेर खण्ड बनाइराख्नु पऱ्यो, यसैबाट खण्ड बनिसकेका छन् है। 21 गुणा 4, 21 प्लस 4 25 भइहाल्यो, 21 21 दुइटैमा 21 छ, 21 साझा, अब यहाँ एक्स, यहाँ एक्स, एक्स साझा, यहाँनिर 21 साझा आइसक्यो, एउटा एक्स साझा आयो, एउटा एक्स मात्रै बच्यो, प्लस 21 एक्स साझा आयो, केही बचेन, प्लस वान, फोर र फोरमा फोर साझा आयो, यहाँनिर फोर साझा आइसक्यो, एक्स बच्यो, यहाँनिर फोर साझा आइसक्यो, केही बचेन, प्लस वान, या फोरको भाग फोरमा एकपल्ट जान्छ भन्ने जसरी बुझ्दा पनि हुन्छ है। अब हेर्नुहोस् त x plus one, x plus one दुइटैमा छ नि, यहाँ एक्स प्लस वान साझा आयो, 21 एक्स प्लस फोर चाहिँ यहाँनिर बच्यो है, 21 एक्स प्लस 4 चाहिँ यहाँनिर बच्यो, बुझ्नुहुन्छ। अब हेर्नुहोस् त ठमा चाहिँ 12 a square plus 28 ab minus five b square छ नि, हो यही कुरा मैले समाधानमा यहाँ लेखेँ। अब के गर्ने, 12ले 5लाई गुणन गर्ने 60 हुन्छ, 60का खण्ड बनाएर प्लस 28 ल्याउनु, 30 दुना 60, 30बाट 2 गर्दा 28 हुन्छ, 30को चिन्ह प्लस राख्ने, 2को चिन्ह माइनस राख्ने, एबी एबी त दुइटैमा हुन्छ, सुरु र अन्तिमको त क्वेसनकै हो। यी दुइटामा साझा के आयो, 6को भाग 12मा पनि जान्छ, 6को भाग 30मा पनि जान्छ, 6 साझा, दुइटामा ए छ ए साझा, यहाँ चाहिँ 6को भाग 12मा दुईपल्ट जान्छ, 2 लेखेँ, एउटा ए साझा आइसकेको छ, एउटा ए बच्यो, प्लस 6को भाग 30मा 5पल्ट जान्छ, छप्पन चाहिँ 30 हुन्छ, 5 भयो, ए साझा आइसकेको छ, बी बच्यो। यही दुइटामा पनि माइनस माइनस छ, माइनस साझा आयो। अब अरू त साझा केही छैन, यहाँनिर के बच्यो, टु ए बच्यो, माइनस त साझा आइसक्यो टु ए। अब यहाँनिर माइनस छ त के हुने भयो, माइनस साझा छ त प्लस हुने भयो, एउटा बी साझा आएको छ त्यसैले एउटा बी बच्यो, फाइभ पनि बच्यो, फाइभ बी भइहाल्यो। Two a plus five b, two a plus five b दुइटै ब्राकेटमा छ, साझा आयो, टु ए प्लस फाइभ बी साझा आयो, र यहाँनिर सिक्स ए माइनस बी चाहिँ, सिक्स ए माइनस बी चाहिँ बच्यो, यही यहाँनिर आन्सर हुन जान्छ है, यसको आन्सर यही हो। अब यहाँनिर डमा हेर्नुहोस् त 16 a square plus 24 ab plus nine b square छ, यसमा चाहिँ हेर्नुहोस् त यही कुरा मैले समाधानमा लेखेँ। अब चाहिँ यही ध्यान दिने, 16ले 9लाई गणना गर्दा 16 इन्टु 9 कति हुन्छ, 16मा 144 हुन्छ, 144का गुणनखण्ड बनाउने, 144का गुणनखण्ड के के हुन्छन्, 12 गुणा 12, 12 बाह्रमा 144 हुन्छ, 12मा 12 जोड्दा, 12मा 12 जोड्दा 24 पनि हुन्छ, त्यसैले 12 ab plus 12 ab लेखेको छौँ। सुरु र अन्तिमको त प्रश्नकै हो है, केही चेन्ज हुँदैन। अब सुरुको दुइटामा साझा लिने, 4को भाग 16मा पनि जान्छ, 4को भाग 12मा जान्छ, त्यसैले 4 साझा, ए यहाँ पनि ए यहाँ पनि ए साझा, अब 4को भाग 16मा 4पल्ट जान्छ, 4 चौको 16 हुन्छ, 4 भइहाल्यो, एउटा ए बच्यो, एउटा बाहिर आइसकेको छ है। अब यहाँ चाहिँ 12मा चाहिँ कतिपल्ट जान्छ, 4को भाग 3पल्ट, त्यसैले 3, एउटा यो ए साझा आइसकेको छ, बी मात्रै बच्यो। त्यस्तै यिनी दुइटामा पनि अब 12मा पनि 3को भाग, 9मा पनि 3को भाग है, यसले 3 साझा, दुइटैमा बी छ, बी साझा, 3को भाग 12मा 4पल्ट जान्छ, त्यसैले यहाँ 4, बी साझा आइसकेको छ, ए बच्यो, ए लेख्यौँ, प्लस यहाँनिर कति छ 9, 3को भाग 9मा कतिपल्ट जान्छ, 3पल्ट, 3 भइहाल्यो, एउटा बी साझा आयो, एउटा बी मात्रै भयो, थ्री बी, बुझ्नुभयो। Four a plus three b, four a plus three b चाहिँ साझा भयो, यहाँनिर के बच्यो फोर ए प्लस 3b बच्यो। बुझ्नुभयो नि? अब दुइटैमा 4a plus 3b, 4a plus 3b छ, x into x x square हुन्छ, यो इन्टु यो पनि यसैको स्क्वायर अर्थात् 4a plus 3b को स्क्वायर हुने भयो। बुझ्नुहुन्छ है? यसरी यिनीहरूको समाधान पनि हामी यहाँनिर गर्न सक्छौँ। अब यहाँ दमा हेर्नुहोस् त, 6x square plus xy minus 7y square छ। यसको समाधानमा यही कुरा मैले यहाँनिर लेखेँ। त्यसपछि हेर्नुहोस् त, 6ले 7लाई गुणन गर्ने, 6ले 7लाई गुणन गर्दा कति हुन्छ? 42, 6 सत्ता 42 हुन्छ। अब यो त सिधा सिधा छ, हेर्नुहोस् त, 7बाट 6 घटेपछि यहाँनिर 1 ल्याउनु पर्ने, 1 आउँछ। 7xy minus 6xy के हुन्छ? xy हुन्छ। बुझ्नुहुन्छ नि? सुरु र अन्तिमको त सेम, यसमा सजिलो छ है। यिनी दुइटामा साझा लिने, एक्स साझा आयो, 6x बच्यो प्लस वा यहाँनिर 7y, x साझा आइसकेको छ, 7y बच्यो, माइनस है, माइनस साझा ए आयो, वाइ पनि साझा आयो, के बच्यो? माइनस साझा आएपछि यहाँ 6x बच्यो, यहाँनिर माइनस वाइ साझा आएपछि यहाँनिर प्लस भइहाल्यो, वाइ पनि साझा आइसकेको छ, 7y बच्यो। 6 x plus 7y, 6x plus 7y चाहिँ साझा आयो दुइटैमा, एक्स माइनस वाइ चाहिँ यहाँनिर बचेर आन्सर भयो। अर्कोमा हेर्नुहोस् त, 3a square minus ab minus 10b square छ। यसको समाधानमा हेर्नुहोस् त, 3a square minus ab plus 10b square छ। अब हेर्नुहोस् त, यहीँनिर मैले सुरु र अन्तिमको त सेम हुने भयो। अब 10ले 3लाई गुणन गर्दा 30 हुन्छ, 10 तिन 30, अब 30को खण्ड बनाउने, 6 पञ्चे 30, 6 र 5 लेखेको छु, तर 1 माइनस 1 ल्याउनु पर्ने भएकाले 6को चिन्ह माइनस, 5को चिन्ह प्लस, ठुलोको चिन्ह माइनस राखेँ नि, 6बाट 5 गर्दा माइनस 1 हुन्छ। एबी एबी दुइटैमा हुने भयो। अब यी दुइटामा साझा लिने, दुइटामा साझा कति आयो? 3को भाग 6मा जान्छ, यसले 3 साझा, ए ए छ, ए साझा, 3 साझा आइसक्यो, ए साझा आयो, एउटा ए बच्यो, माइनस 3को भाग 6मा 2 पल्ट जान्छ, 2 भइहाल्यो, ए साझा आयो, यहाँनिर बी बच्यो, प्लस 5को भाग 10मा जान्छ, त्यसैले 5 साझा आयो, 5 साझा आयो, यहाँनिर बी पनि साझा आयो, बी पनि साझा आयो, 5 बी साझा आयो, के बच्यो? ए माइनस यसको भाग 5को भाग 10मा 2 पल्ट जान्छ, यसले 2 भयो, बी एउटा बी साझा आइसक्यो, एउटा बी बच्यो, ए माइनस टू बी भयो। बुझ्नुभयो होला? ए माइनस टू बी यहाँ पनि, ए माइनस टू बी यहाँ पनि, ए माइनस टू बी साझा आयो, के बच्यो यहाँनिर? 3a plus 5b, 3a plus 5b, यही आन्सर हुन जान्छ। अर्को तमा हेर्नुहोस् त, 6p square q plus 30pq plus 36q छ, यही कुरा यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त, 6ले 3लाई गुणन गर्दा कति हुन्छ? होइन, यहाँ 36 हो है, यो 36 हो, यहाँनिर भन्दाखेरि फरक पऱ्यो भए यहाँ 36 क्यू हो है। अब हेर्नुहोस्, 36ले 6लाई गुणन गर्दा कति हुन्छ? 36ले 6लाई गुणन गर्नुहोस् त, 6 छक 36को 6, 6 तिया 18, 18मा 3 जोड्दा 21, 216, 216 एक 18 गुणा 12 गर्दाखेरि 216 आउँछ, गर्नु होला होइन, 18 गुणा 12 200, त्यसैले 18मा 12 जोड्दा 30 पनि हुन्छ, कुरो बुझ्नुहुन्छ नि। त्यसैले मैले यहाँनिर 18pq plus 12pq लेखेको छु, सुरु र अन्तिमको त सेम। अब हेर्नुहोस् त, यिनी दुइटामा साझा 6को भाग 18मा जान्छ, त्यसैले 6 साझा, पी पी साझा छ, पी आयो, क्यू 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 साझा छ, क्यू आयो। अब हेर्नुहोस् त, 6को भाग यहाँनिर 6 साझा आइसकेको छ, एउटा पी साझा आयो, एउटा पी बच्यो, क्यू साझा आइसकेको छ, प्लस 6को भाग 18मा 3 पल्ट जान्छ, 6 3 18, पी क्यू साझा आइसकेको छ, प्लस 12को भाग 36मा जान्छ, 12 साझा आयो, क्यू क्यू छ, क्यू साझा आयो, यहाँनिर के मात्रै बच्यो? पी प्लस, यहाँनिर 12को भाग 36मा 3 पल्ट जान्छ, 3 क्यू साझा आइसकेको छ है, P plus 3 P plus 3 साझा आयो, P plus 3 6pq 6pq plus यहाँनिर 12q 12q बच्यो, यही हाम्रो अब हो, ठिक छ है। एक स्टेप बढाउने यसमा है, आन्सर नभन्ने, पी प्लस 3 जस्ता त्यस्तै 6को भाग 12मा जान्छ, त्यसले 6 साझा, क्यू क्यू छ, क्यू पनि साझा। अब के बच्यो यहाँनिर? 6 साझा आइसक्यो, क्यू साझा आयो, पी मात्रै बच्यो, प्लस 6को भाग 12मा 2 पल्ट जान्छ, 2 भइहाल्यो, क्यू साझा आइसकेको छ, यही नै आन्सर हुन जान्छ है। थमा हेर्नुहोस् त, 6a square plus 35ab minus 6b square छ, यही कुरा यहाँनिर दोहोऱ्याएँ मैले समाधानमा। अब 6ले 6लाई गुणन गर्दा 36 हुन्छ, 36का खण्ड बनाउने कति हुन्छ? 36 इन्टु 1, 36बाट 1 घट्दा 35 हुन्छ होइन। यो के ल्याउने यहाँनिर त्यो आधारमा चाहिँ गुणनखण्ड बनाउने हामीले है। अब हेर्नुहोस् त, 6a square जस्ता त्यस्तै, यहाँ के लेखेँ मैले? 36ab minus AB, योबाट घटाउँदै यो आउँछ, लास्टको त्यही हुन्छ है। अब हेर्नुहोस् त, यिनी दुइटामा साझा, 6को भाग 36मा जान्छ, 6 साझा, ए छ, ए छ, ए साझा, अब यहाँनिर एउटा ए मात्रै बच्यो, प्लस 6को भाग 36मा कतिपल्ट जान्छ? 6, ए साझा आइसक्यो, बी बच्यो। अब हेर्नुहोस् दुइटामा माइनस छ माइनस साझा, दुइटामा बी छ बी साझा। अब यहाँनिर के मात्रै बच्यो, माइनस साझा आएपछि ए प्लस ए मात्रै बच्यो, माइनस साझा आयो यहाँनिर पनि प्लस ए, यहाँनिर सिक्स हेर्नुहोस् त, सिक्स जस्ता त्यस्तै एउटा बी साझा आइसक्यो भएर यहाँनिर बी मात्रै बच्यो, सिक्स बी बच्यो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त A plus six B, A plus six B दुइटैमा छ, साझा आयो, यहाँ six A minus B, six A minus B चाहिँ बच्यो, त्यही आन्सर हुन जान्छ है। यसरी यसको पनि हामीले गर्न सक्छौँ। अब यहाँ दमा हेर्नुहोस् त four A square minus five B minus six B square छ, यसको समाधानमा यही कुरा यहाँनिर लेखेँ मैले। अब छले छलाई गुणन गर्ने 36 हुन्छ। अब 36का खण्ड बनाउने, 36का खण्ड 9 इन्टु 4 भयो, 9 माइनस 4 इक्वल टु होइन 5 ल्याउनु छ भने यसको चिन्ह प्लस है, यसको चिन्ह प्लस, यसको चिन्ह होइन यसको चिन्ह माइनस, 9को यसको चिन्ह प्लस इक्वल टु माइनस 5 हुन्छ। यहाँ माइनस 5 ल्याउनु हो नि, त्यसैले हेर्नुहोस् त minus nine AB plus four AB minus six B square जस्ता त्यस्तै है, सुरु र अन्तिमको त जस्ता त्यस्तै हुन्छ। यिनी दुइटामा साझा के आयो, 3को भाग 6मा जान्छ, त्यसैले 3 साझा, 9मा पनि जान्छ, त्यसैले 3 साझा भयो। ए ए छ ए साझा, 3 दुना 2 भयो, ए ए माइनस, अब 3को भाग 9मा कतिपल्ट जान्छ, 3पल्ट, 3 भयो, ए साझा आइसक्यो यहाँ बी, बुझ्नुहुन्छ। प्लस यी दुईटामा चाहिँ के साझा, 2को भाग 4मा पनि जान्छ 6मा पनि जान्छ, त्यसैले 2 साझा आयो, बी बी छ बी साझा आयो, यहाँनिर 2को भाग 4मा 2 पल्ट जान्छ 2 भयो, बी साझा आइसक्यो ए बच्यो, माइनस 2को भाग 6मा कतिपल्ट जान्छ 3, त्यसैले 3 भयो, एउटा बी आइसकेको छ एउटा बी बच्यो। Two A minus three B, two A minus three B दुइटैमा छ, त्यसैले two A minus three B भयो, साझा आयो, यहाँनिर थ्री ए बच्यो, यहाँनिर प्लस टू बच्यो, यहाँनिर टू बी बच्यो, यहाँनिर लेखेँ है, यही आन्सर भयो। अब धमा हेर्नुहोस् त 4 plus 17 x minus 15 x square छ, यही कुरा मैले समाधानमा यहाँ लेखेँ। अब हेर्नुहोस् त 15 चौको 15 इन्टु 4 60 हुन्छ, 60का गुणनखण्ड बनायो भने 20 तिया 60, 20बाट 3 गर्दाखेरि 17 हुन्छ, बुझ्नुहुन्छ होला है, सुरु र अन्तिमको त त्यही हो। अब हेर्नुहोस् त यहाँनिर दुइटैमा साझा के छ 4, किन 4को भाग 20मा जान्छ 4 साझा, यहाँनिर 4 एकम 4 1 भइहाल्यो 5, 4 पञ्चे 20, एक सय जस्ता त्यस्तै, माइनस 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 साझा, 3को भाग 15मा जान्छ 3 साझा, एक सय छ एक सय, एक सय साझा आइहाल्यो, बुझ्नुभयो। अब हेर्नुहोस् त माइनस थ्री एक्स साझा आइहाल्यो, केही बचेन त के भयो 1 भयो, प्लस माइनस साझा आएको छ त्यसैले प्लस है। त्यसपछि चाहिँ यहाँनिर के भयो भन्दाखेरि 3को भाग 15मा 5पल्ट जान्छ, त्यसले 5 भयो, एउटा एक सय साझा आयो एउटा एक सय बच्यो, 1 plus five x, 1 plus five x साझा आयो, 4 माइनस थ्री एक्स यहाँनिर बच्यो, यही आन्सर हुन्छ। अब 9मा हेर्नुहोस् त, 9मा के भनेको छ, 6 minus three A plus six A square छ, यही कुरा यहाँनिर लेखेँ मैले, यही कुरा यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त 6ले 6लाई गुणन गर्दा 36 हुन्छ, ल्याउनु पर्ने कति हो 13। अब कसरी गर्ने, 9 चौको 36 हुन्छ, 9 माइनस 9 माइनस 4 दुइटै माइनस भयो, आपसमा जोडिन्छ माइनस 13 भयो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यसो लेखेँ, सुरु र अन्तिमको त्यही हो, nine A minus four A यहाँबाट लेखेको है, यसरी लेखेँ, बुझ्नुहुन्छ। अब हेर्नुहोस् त यी दुइटामा साझा चाहिँ 3 साझा, किन 3को भाग 6मा जान्छ, 3 भाग 9मा पनि जान्छ, 3 साझा आयो यहाँ। त्यसो गर्दा हेर्नुहोस् त ब्राकेट लगाए 3को भाग 6मा 2 पल्ट जान्छ, त्यसैले 2 भयो, माइनस 3को भाग 9मा 3 पल्ट जान्छ, त्यसैले 3 भयो, ए त ए भइहाल्यो है। माइनस दुइटामा माइनस छ, माइनस साझा, 2को भाग 4मा जान्छ त्यसैले 2, 2को भाग 6मा जान्छ त्यसैले 2 साझा आयो, दुइटैमा जाने भएकाले दुइटैमा ए छ ए भइहाल्यो। अब हेर्नुहोस् त यहाँ माइनस साझा आयो, त्यहाँ प्लस भइहाल्यो, 2को भाग 4मा कतिपल्ट जान्छ, 2पल्ट जान्छ, ए साझा आइसकेको छ, बुझ्नुभयो। अब दुइटैमा यहाँनिर गडबड भयो कि क्या हो, अलिकति गडबड भयो है, एकैछिन। अब हेर्नुहोस् त यहाँनिर के भयो, माइनस टु ए भयो, माइनस टु ए साझा आयो, यहाँनिर प्लस है, यहाँनिर माइनस भएर रहेछ अघि, बुझ्नु होला। अब यहाँ माइनस साझा आइसकेपछि यहाँनिर 2 दुना 4 भयो, ए साझा आइसक्यो है। अब यहाँ माइनस साझा आयो भने यहाँनिर प्लसको माइनस हुने भयो, 2को भाग 6मा 3पल्ट जान्छ, एउटा ए साझा आयो, ए नै बच्यो, two A minus three A, two A होइन टू माइनस थ्री ए यहाँ, टू माइनस थ्री ए यहाँ पनि साझा आयो, यहाँ 3 बच्यो, माइनस टु ए बच्यो, यहाँ 3 माइनस टु ए भयो, यही आन्सर आउँछ, बुझ्नुभयो होला। पमा हेर्नुहोस् त 28 minus 31 B minus five B square, यही कुरा मैले यहाँनिर लेखेँ। अब 28ले 5लाई गुणन गर्दा 140 हुन्छ, 28 इन्टु 5 140 हुन्छ। 140, 35 गुणा 4 पनि 140 हुन्छ होइन, 35 गुणा 4 पनि है 140 हुन्छ। 35 प्लस 35, हेर्नुहोस् त, प्लस 35 माइनस 35 प्लस 4 गर्दाखेरि माइनस 31 आउँछ। ल्याउनु पर्ने माइनस 31 हो नि, त्यसैले हेर्नुहोस् त माइनस 35 माइनस 4, प्लस 4 है, माइनस 35 प्लस 4, बुझ्नुभयो होला। सुरु र अन्तिमको जस्ता त्यस्तै बुझ्नुभयो होला। माइनस 35 बी प्लस 4 बी लेखेको बुझ्नुभयो होला नि यसरी। अब हेर्नुहोस् त यी दुइटामा साझा के आयो, 7को भाग 28मा जान्छ र 35मा पनि जान्छ, 7 साझा, 7को भाग 28मा 4 पल्ट जान्छ, 4 भइहाल्यो। त्यसपछि यहाँनिर हेर्नुहोस् त 7को भाग 35मा कतिपल्ट जान्छ, 5, 7 पञ्चे 35, 5 भयो। यहाँनिर बी बी नै भयो है। अब प्लस यहाँनिर बी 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 साझा आयो, अरू केही छैन साझा, त्यसैले यहाँनिर 4 बच्यो, माइनस यहाँनिर एउटा बी साझा आइसकेको छ, माइनस 5 बी बच्यो, बुझ्नुभयो होला। 4 माइनस 5 बी, 4 माइनस 5 बी चाहिँ दुइटैमा छ, साझा आयो। यहाँ के बच्यो, 7 प्लस बी, 7 प्लस बी, यही नै हाम्रो आन्सर हुन जान्छ। यसरी चाहिँ हामीहरूले यी प्रश्नहरूलाई चाहिँ गऱ्यौँ। कति नम्बरको गऱ्यौँ हामीहरूले, 5 नम्बरको गऱ्यौँ है। अब चाहिँ यो अभ्यासको सबै चाहिँ सिद्धियो है, यति नै यो 5 नम्बरसम्म थियो, हामीले गऱ्यौँ। तपाईँहरूले पनि गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, यसरी गर्नुहोला, यहाँ हेर्दै गर्दै गर्नुहोला, राम्रोसँग गर्नुहोला, बुझिन्छ, नबुझिने खालका त्यस्ता प्रश्नहरू छैनन्। मैले राम्रोसँग यहाँ भनिदिएको छु, तिमीहरू गर्नुहोला है। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।